प्रधानमन्त्री केपी शर्मा ओली युद्ध र अशान्तिबाट त्रस्त विश्वलाई शान्तिमय बनाउन योग र ध्यानलाई जीवन पद्धतिका रूपमा अपनाउनु पर्नेमा जोड दिनुहुन्छ। विश्व ध्यान दिवस 2081 का अवसरमा आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा सैनिक मञ्च टुडी खेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हतियारको बदला हतियारकै प्रयोगबाट विश्वमा शान्ति कायम नहुने भएकाले सकारात्मक चिन्तनका साथ ध्यान र योगलाई अपनाउन आग्रह गर्नुभएको हो। उहाँले सभ्य संस्कृति र सकारात्मक चिन्तनका साथ शारीरिक र मानसिक ध्यानलाई नियमित रूपमा गर्नुपर्ने र यस प्रकारको ज्ञानलाई विद्यालय र नयाँ पुस्तासम्म हस्तान्तरण गर्नुपर्ने बताउनुभयो। ध्यान प्राकृतिक ढंगले सचेत मानव जातिले प्रयोग गरेको र सभ्यताको मुहान भएको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले मुलुकलाई निरोगी नेपाल बनाउने सरकारको संकल्प पूरा गर्न पनि ध्यान र योगलाई नियमितता दिन आवश्यक भएको उल्लेख गर्नुभयो।
कसरी बेटर हुने भनेर त सोच्नु पर्यो नि। आफूलाई हेर्नु पर्यो, मेरा डिफेक्ट कहाँ छ, मेरा कमी कहाँ छन्, म सग्लो मान्छे छु तर पनि मेरा कमी कहाँ छन् भनेर सोच्ने कुरा। त्यसर्थ कसरी यसलाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा कसरी लान सकिन्छ? हामीसँग संविधानले निर्दिष्ट गरेका, कानुनले निर्दिष्ट गरेका त्यस्ता मन्त्रालयहरू छन् र हामी निश्चितभन्दा बढी मन्त्रालय, 21वटा भन्दा बढी मन्त्रालय बनाउन सक्दैनौँ।
कार्यक्रममा स्वामी आनन्द अरुण, सन्तोष केडिया र एलपी भानु शर्माले ध्यानका विभिन्न अभ्यास गराउनु भएको थियो।